डियर स्टुडेन्ट्स, आज हामी जुन चाहिँ मिन्स अफ इरिगेसन थियो, इरिगेसनको कन्टिन्यू गर्दैछ है। जुन चाहिँ इरिगेसनको कहाँसँग गरेको थियो भन्दाखेरि युजेस अफ ग्राउन्ड वाटरसँग, जुन चाहिँ impact of uses of over uses of ground वाटरसँग। अब नेक्स्टमा चाहिँ छ मल्टिपर्पोज रिभर भ्याली प्रोजेक्ट छ है। मल्टिपर्पोज भ्याली प्रोजेक्टमा चाहिँ के आउँछ भन्दाखेरि जुन चाहिँ रिभर भ्याली हुन्छ, रिभर भ्याली त्यसमा चाहिँ इफ त्यही रिभर भ्यालीमा चाहिँ थुप्रो जुन चाहिँ प्रोजेक्ट्सहरू त्यहाँनिर कन्स्ट्रक्सन गरेको हुन्छ, के को लागि भन्दाखेरि फर मेनी बेनिफिट्स है। त्यहाँबाट त्यहाँनिर थुप्रो बेनिफिट्सको लागि चाहिँ जुन चाहिँ रिभर भ्यालीमा चाहिँ केही त्यहाँनिर कन्स्ट्रक्सन गरेर चाहिँ कुनै प्रोजेक्टहरू त्यहाँनिर कन्स्ट्रक्सन गरिसकेको बादमा त्यहाँबाट थुप्रो बेनिफिट्स लिनुको लागि चाहिँ जब त्यहाँनिर केही प्रोजेक्ट्सहरू फर्म गर्छ भनेदेखि त्यस्तो खालको प्रोजेक्टलाई चाहिँ के भन्छ? Multipurpose valley project. भ्यालीमा जुन चाहिँ रिभर फ्लो भएको हुन्छ, त्यही रिभरमा नै चाहिँ केही प्रोजेक्ट्सहरू कन्स्ट्रक्सन गरिसकेको बादमा चाहिँ त्यहाँबाट थुप्रो बेनिफिट्स लिन्छ है। थुप्रै भनेदेखि चाहिँ त्यो खालके जुन चाहिँ प्रोजेक्ट फर्म गरेकोलाई चाहिँ रिभर भ्याली प्रोजेक्ट भनेर भनेको छ। अनि यो चाहिँ कन्स्ट्रक्सन्स गर्छ के चाहिँ भन्दाखेरि ड्यामहरू, बाँधहरू बाँधेर है, ड्यामहरू कन्स्ट्रक्सन्स गरेको हुन्छ। जुन चाहिँ लार्जर जियोग्राफिकल एरिया जुन चाहिँ हुन्छ, त्यो एरियामा चाहिँ कन्स्ट्रक्सन गरेको हुन्छ ड्यामहरू। अनि त्यहाँबाट जुन चाहिँ ड्याम कन्स्ट्रक्ट गरिसकेको बादमा चाहिँ थुप्रो बेनिफिट्सहरू लिन्छ, लाइक फ्लड कन्ट्रोल भयो है। जुन चाहिँ रिभर भ्याली प्रोजेक्टमा मेन चाहिँ ड्याम कन्स्ट्रक्सन गरेको हुन्छ, कन्स्ट्रक्ट गरिसकेको बादमा चाहिँ त्यही ड्यामबाट चाहिँ थुप्रो बेनिफिट्सहरू लिन्छ। लाइक फर्स्टमा भनेको छ flood control, irrigation, power generation, navigation, pisciculture, afforestation, control of soil erosion, transportation, development of tourism and so on भनेर भनेको छ। यति बिचमा जुन चाहिँ एउटै प्रोजेक्टबाट चाहिँ इफ थुप्रो बेनिफिट्सहरू लियो भनेदेखि चाहिँ त्यो टाइपको उयसलाई जुन चाहिँ कन्स्ट्रक्सनबाट जो जति पनि लिँदैछ बेनिफिट्स भनेदेखि त्यसलाई चाहिँ के भन्छ? रिभर भ्याली प्रोजेक्ट भनेर भन्छ, मल्टिपर्पोज रिभर भ्याली प्रोजेक्ट। अनि अब यसमा चाहिँ के देख्छ भन्दाखेरि थुप्रो यसरी मल्टिपर्पोज भ्याली प्रोजेक्ट्सहरू फर्म गरेको छ हाम्रो कन्ट्रीमा है। अनि फर्स्टमा नम्बर वानमा चाहिँ कुन चाहिँ आउँछ भन्दाखेरि दामोदर भ्याली प्रोजेक्ट आउँछ। दामोदर भ्याली प्रोजेक्ट चाहिँ just after independence है, इन्डिपेन्डेन्सको बादमा चाहिँ फर्स्ट इन्डियामा चाहिँ कन्स्ट्रक्सन्स गरेको थियो, यो फर्स्ट प्रोजेक्ट फर्म गरेको थियो। जुन चाहिँ कहिले गरेको थियो भन्दाखेरि 1948मा त्यहाँनिर स्टार्ट गरेको थियो है। जुन चाहिँ त्यहाँनिर जुन चाहिँ रिभर दामोदर छ, त्यहाँनिर चाहिँ 39 ड्यामहरू फर्म गरिसकेको बादमा चाहिँ जुन चाहिँ 39वटा ड्याम्सहरू त्यहाँनिर कन्स्ट्रक्ट गरेको छ। अनि जुन चाहिँ दामोदर भ्याली प्रोजेक्ट छ, डिभिसी, दामोदर भ्याली प्रोजेक्ट है, यो चाहिँ कहाँनिर उयो गरेको छ, त्यहाँनिर बनाएको छ भन्दाखेरि चाहिँ अन रिभर दामोदर, दामोदर रिभरमा, जो चाहिँ झारखण्ड एन्ड वेस्ट बेङ्गलमा। अनि यहाँ थुप्रो ड्याम्सहरू सिरिज वाइज, एउटा अलिकति माथि ड्याम फर्म गरेको छ, अलिकति फेरि नेक्स्टमा अलिकति तल लेभलमा, यसरी चाहिँ थुप्रो सिरिज अफ ड्याम्सहरू कन्स्ट्रक्ट गरेको छ भनेर भनेको छ। जति पनि रिभर दामोदरको ट्रिब्युटरिज भयो, त्यो सबमै जम्मै पनि ट्रिब्युटरिजहरूमा पनि ड्यामहरू फर्म गरेको छ। जुन चाहिँ कतिवटा ड्याम कन्स्ट्रक्ट गरेको छ? 39 ड्याम्सहरू कन्स्ट्रक्ट गरेको छ। अनि जुन चाहिँ दामोदर रिभर छ, कहाँबाट चाहिँ राइज भएको छ भन्दाखेरि River Damodar rises in the hill। जुन चाहिँ हिल कहाँनिर भन्दाखेरि छोटा नागपुर प्लाट्युजको हिलबाट चाहिँ त्यहाँबाट चाहिँ राइज भएर आएको छ अरे। रिभर दामोदर जुन चाहिँ छ, दामोदर रिभर चाहिँ कहाँनिर राइज भएको छ? छोटा नागपुर प्लाट्युको हिलबाट चाहिँ। अनि कति अब जुन चाहिँ मेन सी लेभल छ, सी लेभलदेखि कतिको हाइटमा छ? जुन चाहिँ छोटा नागपुर प्लाट्युजको जुन चाहिँ हिलबाट राइज भएको छ भनेको थियो, कति हाइटमा छ सी लेभलदेखि भन्दाखेरि 609 मिटर हाइटमा चाहिँ छ अरे, जुन चाहिँ हिल जहाँबाट चाहिँ रिभर दामोदरको राइज भएको छ है, जुन चाहिँ रिभर दामोदर राइज भएको छ त्यसको हाइट। अनि त्यहाँबाट जहाँबाट चाहिँ फ्लो भइसकेको छ, अब त्यहाँ राइज भइसकेको बादमा चाहिँ फ्लो चाहिँ कति किलोमिटरसँग फ्लो भएको छ भन्दाखेरि 290 मिटर्स किलोमिटरसँग फ्लो भएको छ अरे।
अनि जुन चाहिँ छोटानागपुर प्लाटोमा जब त्यहाँनिर हिलबाट राइज भइसकेको बादमा चाहिँ 290 किलोमिटर फ्लो हुँदै आइसकेको बादमा चाहिँ फाइनली it entered कहाँनिर भन्दाखेरि गङ्गा डेल्टामा, जुन चाहिँ युपीमा है। जुन चाहिँ झारखण्डमा एमर्ज भइसकेको बादमा, झारखण्डमा राइज भइसकेको बादमा चाहिँ it enter the Ganga delta in West Bengal भनेर भनेको छ। त्यहाँदेखि बादमा वेस्ट बेङ्गलमा एन्टर्ड हुन्छ। अनि वेस्ट बेङ्गलमा जस्तो आइसक्छ है, एमर्ज राइज भइसकेको बादमा 290 किलोमिटर फ्लो भइसकेर बादमा लास्टमा चाहिँ कहाँनिर चाहिँ लास्टमा जोइन हुन्छ, कोसँग भन्दाखेरि रिभर हुगलीसँग मर्ज हुन्छ या जोइन हुन्छ भनेर भनेको छ, जुन चाहिँ कोलकातामा, होइन। अनि जुन चाहिँ लेभल अफ दामोदर छ, लेभल अफ दामोदर चाहिँ फेरि फ्लक्चुएट हुन्छ भनेर भन्दैछ। जुन चाहिँ लेभल अफ वाटर छ त्यो चाहिँ अप एन्ड डाउन हुन्छ भनेर, राइज एन्ड फल हुन्छ अरे। रेनी सिजनमा चाहिँ ड्रेडफुल फ्लडहरू हुन्छ भनेर भनेको छ। जुन चाहिँ रिभर दामोदरमा चाहिँ, रिभर दामोदरको जुन चाहिँ छ वाटर, के भनेको थियो अघि, फ्लक्चुएट हुन्छ भनेको थियो लेभल। अनि रेनी सिजनमा चाहिँ कस्तो हुन्छ भनेको छ, ड्रेडफुल फ्लड आउँछ अरे, जुन चाहिँले गर्दाखेरि चाहिँ डिस्ट्रक्सन्स अफ लाइफ एन्ड प्रपर्टीहरू गराउँछ अरे। लाइफ पनि प्रपर्टी पनि जम्मै त्यहाँनिर के गर्छ, डिस्ट्रक्ट गरिदिन्छ भनेर भनेको छ। त्यसै कारण चाहिँ जुन चाहिँ रेनी सिजनमा चाहिँ ड्रेडफुल जुन चाहिँ फ्लड जान्छ रिभर दामोदरले गर्दाखेरि चाहिँ, त्यसै कारणले चाहिँ के पनि भन्छ रिभर दामोदरलाई सरो अफ बिहार भनेर पनि भनेको छ। अनि जुन चाहिँ दामोदर भ्याली प्रोजेक्ट छ, यहाँनिर थुप्रो मल्टिपर्पज ड्यामहरू कहाँनिर भन्दाखेरि तिलिया जुन चाहिँ छ, कोनार, मैथुन अनि पञ्चेत हिल अनि हाइड्रो पावर स्टेसन जुन चाहिँ तेलिया, मैथुन जति पनि छ पञ्चेतहरूमा, योहरूमा चाहिँ थुप्रो मल्टिपर्पज भ्याली प्रोजेक्टहरू चाहिँ फर्म गरेको छ भनेर भन्दैछ। अनि यो जुन चाहिँ यो प्रोजेक्ट छ, यो प्रोजेक्टबाट चाहिँ इरिगेसन्सहरूको लागि चाहिँ मेन चाहिँ इम्पोर्टेन्ट जुन चाहिँ छ डिभिसी दामोदर भ्याली प्रोजेक्टको चाहिँ मेन चाहिँ के छ भन्दाखेरि इरिगेसनको लागि भनेर मानेको छ। जुन चाहिँ कति हेक्टरसम्म चाहिँ इरिगेसनको लागि युज गरेको छ यहाँबाट वाटर भन्दाखेरि चाहिँ 5 लाख हेक्टरसम्म चाहिँ डिभिसीको वाटर चाहिँ त्यहाँनिर सप्लाई गरेको छ फर इरिगेसनको लागि। अनि यहाँबाट इरिगेसन मात्रै नभएर चाहिँ हाइड्रो पावरको लागि पनि त्यहाँनिर इलेक्ट्रिसिटी प्रड्युस गर्छ अरे, जुन चाहिँ कति मेगावाटसम्म भन्दाखेरि 1081 मेगावाटसम्म चाहिँ त्यहाँनिर इलेक्ट्रिसिटी पनि प्रड्युस गर्छ अरे है। अनि अहिले चाहिँ जुन चाहिँ डिभिसी छ, दामोदर भ्याली प्रोजेक्ट चाहिँ, यो चाहिँ कसलाई चाहिँ ह्यान्डओभर गरेको छ भन्दाखेरि गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई चाहिँ ह्यान्डओभर गरेको छ भनेर भन्दैछ। जुन चाहिँ डिभिसी छ दामोदर भ्याली प्रोजेक्टको बारेमा चाहिँ यहाँनिर चाहिँ जुन चाहिँ मल्टिपर्पज भ्याली प्रोजेक्टको नेक्स्टमा छ है। फर्स्टमा हामीले इरिगेसन पढेको थियो, इरिगेसन थुप्रो टाइप्सकोहरू भनेर भनेको थियो, will, tubewell, क्यानलहरू। अब त्यसमा चाहिँ नेक्स्टमा चाहिँ कुन चाहिँ भनेको छ, मल्टिपर्पज रिभर भ्याली प्रोजेक्ट, जुन चाहिँ भ्यालीमा जुन चाहिँ रिभर हुन्छ त्यसमा नै चाहिँ कन्स्ट्रक्सन्स अफ ड्यामहरू गरिसकेको बादमा ड्याम बाँध बाँधिन्छ है। अब त्यो जुन चाहिँ ड्याम बाँधिसकेको बादमा चाहिँ, ड्याम बनाएको बादमा चाहिँ थुप्रो पर्पोजको लागि युज गर्छ अरे। त्यहीँबाट चाहिँ अब फ्लड कन्ट्रोलको लागि भनेको थियो, इरिगेसनको लागि, अनि इलेक्ट्रिसिटी प्रोडक्सनको लागिहरू पनि भनेको थियो, अफोरेस्टेसन, पिसिकल्चर थुप्रो थियो। अनि फर्स्टमा चाहिँ दामोदर भ्याली प्रोजेक्ट आएको थियो। दामोदर भ्याली प्रोजेक्टको कहाँनिर राइज भएर लास्टमा कहाँनिर एन्टर्ड हुन्छ योहरू भनेको छ है। अनि यहाँबाट चाहिँ के के को लागि, मेनली चाहिँ के को लागि युज गर्छ अरे भन्दाखेरि इरिगेसनको लागि अनि हाइड्रो पावर को लागि है। त्यहाँदेखि चाहिँ अब यो चाहिँ दामोदर भ्याली प्रोजेक्टमा थियो। अब नेक्स्टमा चाहिँ कुन चाहिँ छ भन्दाखेरि भाक्रा नङ्गल प्रोजेक्ट। जुन चाहिँ भाक्रा नङ्गल प्रोजेक्टमा पनि मल्टिपर्पज जति पनि छ रिभर भ्याली प्रोजेक्टहरू त्यहाँनिर फर्म गरेको छ भनेर भन्दैछ। अनि यो चाहिँ largest multipurpose river valley project in India भनेर भनेको छ। के को लागि भन्दाखेरि यो चाहिँ तिनवटा स्टेटहरूले चाहिँ त्यहाँनिर के गरेको छ, तिनवटा स्टेटको जुन चाहिँ छ पन्जाब, हरियाणा, राजस्थानले चाहिँ त्यहाँनिर जुन चाहिँ प्रोजेक्टहरू फर्म गरेको छ भनेर भन्दैछ। यो चाहिँ largest multipurpose river valley project किन भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ तिनवटा स्टेटले चाहिँ त्यहाँनिर के गरेको छ, प्रोजेक्टहरू स्टार्ट गरेको छ।
पन्जाब, हरियाणा एन्ड राजस्थानले। अनि यसमा चाहिँ कुन चाहिँ कुन चाहिँ स्किमहरू त्यहाँनिर आएको छ भन्दाखेरि Bhakra Dam, Nangal and Nangal hydel channel, यो प्रोजेक्टहरू चाहिँ त्यहाँनिर फर्म गरेको छ अरे। अनि नेक्स्टमा चाहिँ छ हिराकुड प्रोजेक्ट, जुन चाहिँ उडिसामा है। यो प्रोजेक्ट चाहिँ कहाँनिर त्यहाँनिर कन्स्ट्रक्ट गरेको छ भन्दाखेरि महानदी रिभरमा। महानदी रिभर जुन चाहिँ जहाँनिर चाहिँ लङ्गेस्ट ड्याम छ अरे, longest dam in the world, जुन चाहिँ कति 4.8 kilometer long dam छ अरे, 4.8 kilometer long, त्यति लामो डिस्टेन्सको चाहिँ ड्याम फर्म गरेको छ अरे, जुन चाहिँ वर्ल्डमा चाहिँ लङ्गेस्ट ड्याम आउँछ वर्ल्डमा नै है। कहाँनिर भन्दाखेरि महानदी रिभरको ओभर महानदी रिभर, महानदी रिभरको माथि फर्म गरेको छ, कन्स्ट्रक्ट गरेको छ। यो चाहिँ हिराकुड प्रोजेक्ट जुन चाहिँ ओडिसामा। अब नेक्स्टमा चाहिँ छ तुङ्गभद्र प्रोजेक्ट, आन्ध्र प्रदेश एन्ड कर्नाटका। यो ड्यामको लेन्थ कति रहेछ भन्दाखेरि 2.4 kilometer long, 2.4 kilometer long छ। कहाँनिर कन्स्ट्रक्ट गरेको छ भन्दाखेरि, कहाँनिर बिल्डअप गरेको छ भन्दा रिभर तुङ्गभद्रको माथि है। अनि यो चाहिँ थियो मल्टिपर्पज रिभर भ्याली प्रोजेक्टको बारेमा। अब नेक्स्टमा चाहिँ छ conservation of water. Conservation of water भनेको जुन के हो, जुन चाहिँ वाटरलाई चाहिँ कन्जर्भ गर्नु, कस्तो खालको वाटरलाई कन्जर्भ गर्नु, कस्तोलाई नगर्नु, के कारणले गर्नु, यहाँनिर देख्छ है। फर्स्टमा चाहिँ भनेको छ वाटर रिसोर्स जति पनि छ, वाटर रिसोर्स 70% चाहिँ के गरेको छ, अर्थ सर्फेसमा चाहिँ वाटरले नै कभर गरेको छ है। जुन चाहिँ 70%मा चाहिँ कुन चाहिँ आउँछ, मतलब जुन चाहिँ वाटर रिसोर्सहरू आउँछ भन्दाखेरि कुन चाहिँ भन्दा ocean, river, lake, pond, marsh, land, यो जम्मै चाहिँ केमा आएको छ, जति पनि वाटर रिसोर्सेस छ 70% जुन चाहिँ छ 70% चाहिँ वाटरले मात्रै कभर गरेको छ अर्थमा भनेदेखि त्यो 70% वाटरमा चाहिँ कुन चाहिँ कुन चाहिँमा चाहिँ त्यहाँनिर कुन चाहिँ कुन चाहिँले चाहिँ फर्म भएको छ भन्दाखेरि ocean, river, lake, pond, marsh, land, यिनीहरू चाहिँ यतिले चाहिँ कम्प्राइज गरेको छ भनेर भन्दैछ। अनि जति पनि वाटर रिजर्भियर छ कहाँनिर छ भन्दाखेरि बेसी जस्तो वाटर चाहिँ ओसन्समा छ भनेर भन्दैछ। तर ओसन्समा भएको वाटर चाहिँ के छ, सलाइन वाटर छ भनेर भन्दैछ, जुन चाहिँ के को लागि चाहिँ सुइटेबल छैन या युजेबल छैन, म्यानहरूको लागि चाहिँ युजेबल छैन भनेर भन्दैछ। अनि त्यसै कारण चाहिँ ओसन्सको वाटर त केमा भएन अब, not usable for man. अन्त चाहिँ अब अरू कुन चाहिँ चाहिँ युज गर्नुको लागि अलिकति सक्छ या युज गर्नु लायकको छ भन्दाखेरि चाहिँ लेक, पोन्ड, रिभर अनि इभन ओसनको पनि हुन्छ, तर इफ त्यो जुन चाहिँ ओसनको छ त्यसलाई चाहिँ केयरफुली जुन चाहिँ विदाउट वेस्टेज त्यहाँनिर त्यसलाई युज गर्यो भनेदेखि चाहिँ त्यो पनि युजमा आउँछ अरे ओसन वाटर पनि। अनि अब यो भरिमा पनि अझै जति पनि छ ज्यादा रिजर्भियर अफ वाटर चाहिँ कहाँनिर थियो, ओसन्समा थियो भनेदेखि कम्ती मात्रै रह्यो लेकमा, रिभरहरूमा है। भनेदेखि चाहिँ अब जति त्यहाँनिर के भयो, अब जुन चाहिँ फ्रेस वाटर जुन चाहिँ छ त्यो चाहिँ लेभल कम्ती भएकोले गर्दाखेरि चाहिँ अझै त्यसलाई कन्जर्भ गर्नुको लागि चाहिँ थुप्रै स्टेप्सहरू दिएको छ। के देख्छ भन्दाखेरि नम्बर वानमा भनेको छ जति पनि फ्लडहरू छ फ्लडहरूलाई प्रिभेन्ट गर्नुपर्छ भनेर भन्दैछ। कसरी फ्लडहरू प्रिभेन्ट गर्नु भन्दाखेरि बाई बिल्डिङ ड्याम है। जति पनि त्यहाँनिर ड्यामहरू if form गर्यो, त्यहाँनिर कन्स्ट्रक्ट गर्यो भनेदेखि चाहिँ फ्लडहरू आउनु अलिक कम हुन्छ भनेर भन्दैछ। अनि अर्को चाहिँ भनेको छ मल्टिपर्पोज रिभर भ्याली प्रोजेक्टहरू पनि के गर्नु सक्छ, त्यहाँनिर प्लान गर्नु सक्छ या कन्स्ट्रक्ट गर्नु सक्छ। अनि जहाँबाट चाहिँ के गर्नुको लागि control utilization of river water, जति पनि रिभर वाटर छ त्यसलाई के को लागि जति पनि युटिलाइज गर्दैछ, ओभर युटिलाइजहरू हुन्छ त्यसको लागि पनि कन्ट्रोल गर्नुको लागि चाहिँ multipurpose river valley project form गर्नु सक्छ भन्दैछ। अनि अर्को चाहिँ नेक्स्टमा चाहिँ छ प्रपर ल्यान्ड युज गर्नु पर्छ अरे। ल्यान्ड जति पनि छ त्यसलाई चाहिँ प्रपरली चाहिँ ल्यान्ड युज गर्नुपर्छ अरे, जहाँनिर चाहिँ रेन वाटर, if हामीले त्यहाँनिर ल्यान्डहरूलाई प्रपरली मजाले चाहिँ युज गऱ्यो भनेदेखि जति पनि रेन वाटर छ, रेन वाटर चाहिँ पर्कुलेट हुनसक्छ, जम्मै सोसिएर चाहिँ ग्राउन्ड वाटर लेभलमा चाहिँ त्यहाँनिर रिजर्भ भएर बस्नु सक्छ। त्यसै कारण चाहिँ ल्यान्ड युज चाहिँ के गर्नु पऱ्यो अब? प्रपरली चाहिँ त्यहाँनिर युज गर्नु पऱ्यो अरे है। अनि अर्को चाहिँ भनेको छ अफरेस्टेसन। जति पनि त्यहाँनिर डिफरेस्टेसन नगरेर अफरेस्टेसन, रुख रोप्ने, प्लान्टेसन गर्ने काम मात्रै चाहिँ ज्यादा गर्नुपर्छ अरे। के को लागि भन्दाखेरि चाहिँ to prevent excessive soil erosion। Soil erosion जुन चाहिँ लस अफ सोइल हुन्छ, सोइलहरू जति पनि लुजहरू भइसकेको बादमा के हुन्छ, रेन वाटरहरू पनि वास गराउने गरेको हुन्छ या जति पनि थुप्रो मेथडहरू हुन्छ जुन चाहिँ चाहिँ लुज अफ सोइल हुन्छ है, जहाँनिर चाहिँ माटोहरू पखालिने, बगाउने जति पनि प्रोसेस हुन्छ, जम्मै चाहिँ सोइल इरोजनमा आउँछ। यो सोइल एरोजनलाई चाहिँ प्रिभेन्ट गराउनुको लागि चाहिँ के गर्नुपर्छ के भन्दैछ? अफरेस्टेसन प्लान्टेसन गर्नुपर्छ भन्दैछ। अनि त्यसको बादमा चाहिँ रेनफललाई अट्र्याक्ट गर्नुको लागि पनि अफरेस्टेसन गर्नु जरुरी छ। अनि नेक्स्टमा चाहिँ भनेको छ, जति पनि पल्युसन छ वाटरको, वाटर पल्युसनलाई पनि के गर्नुपर्छ? प्रिभेन्ट गर्नुपर्छ भनेर भन्दैछ। अनि नेक्स्टमा चाहिँ छ वेस्टेज अफ वाटरलाई, जति पनि वाटरलाई वेस्ट गर्छ, त्यो वेस्ट गरेको वाटरहरू ज्यादा वेस्ट नगरौँ, वाटरहरू वेस्ट चाहिँ नगरौँ भनेर पनि त्यसलाई अलिक फर्स्टमा नै चाहिँ प्रिभेन्ट गर्नुपर्छ भन्दैछ। अनि नेक्स्टमा चाहिँ छ watershed and watershed management छ। वाटरसेड म्यानेजमेन्ट चाहिँ, वाटरसेड चाहिँ के हो भन्दाखेरि एउटा हाइल्यान्ड हुन्छ। हाइल्यान्डले चाहिँ के गर्छ, जुन चाहिँमा चाहिँ त्यो नेचुरल जति पनि रिभरहरू छ, if separate भएको छ त्यो हाइल्यान्डले गर्दाखेरि भनेदेखि चाहिँ त्यो खालके जुन चाहिँ देख्छ ल्यान्डफर्मले गर्दाखेरि रिभर चाहिँ सेपरेट भएको हुन्छ है, या ट्रिब्युटरिजहरू फर्म भएको हुन्छ भनेदेखि चाहिँ त्यसलाई चाहिँ भन्छ वाटरसेड भनेर भन्दैछ। वाटरसेड एकदम इम्पोर्टेन्ट छ अरे। के को लागि भन्दाखेरि त्यहाँनिर वाटरले गर्दाखेरि चाहिँ जुन चाहिँ वाटरको स्पिड हुन्छ, भल्युम हुन्छ, अनि जुन चाहिँ जेनेरेसन अफ सिल्टहरू हुन्छ है, त्यहाँनिर के के silt, pebbles, gravels, mud, silt जे पनि छ, माटो, गिटी, बलुवा, मसिनो जे पनि जुन चाहिँ चाहिँ हाइल्यान्डबाट चाहिँ त्यहाँनिर एरोजन गर्दै ल्याएको हुन्छ, आफू सँगसँगै आफै आफै फ्लो हुँदै चाहिँ जति पनि त्यहाँनिर आफूले एरोजन गरेको सिल्ट, पेबल्स, ग्रेभल्स, मडहरू छ, त्योहरू जुन चाहिँ छ क्यारी गर्ने, त्यसमा पनि के हुन्छ अब, त्यहाँनिर पनि इम्पोर्टेन्ट हुन्छ भनेर भन्दैछ। जुन चाहिँ वाटरसेड हुन्छ, वाटरसेडले गर्दाखेरि चाहिँ production of or generation of सिल्टमा पनि हेल्प हुन्छ भनेर भन्दैछ। अनि भल्युम अफ वाटरमा अनि स्पिडमा कन्ट्रोल गर्नु या त्यहाँनिर हेल्प गर्नु सक्छ अरे। अनि यो चाहिँ कसरी हुन्छ भन्दाखेरि नेचुरल हाइल्यान्डहरूले गर्दाखेरि मात्रै हुन्छ। त्यहाँनिर नेचुरली जुन चाहिँ चाहिँ अपल्यान्डहरू फर्म भएको हुन्छ, हाई जुन चाहिँ सरी जुन चाहिँ हाइल्यान्डहरू फर्म भएको हुन्छ है, यो हाइल्यान्डहरूले गर्दाखेरि चाहिँ के हुन्छ, त्यहाँनिर सेपरेट भएको हुन्छ एउटा डिरेक्सनमा अर्को डिरेक्सनमा। यसले गर्दाखेरि चाहिँ के हुन्छ अब, त्यहाँनिर थुप्रो च्यानलमा डिभाइड भएको हुन्छ। अन्त चाहिँ अर्को नेक्स्टमा चाहिँ के भन्छ भन्दाखेरि कोही कोही बेला चाहिँ यही जग्गामा चाहिँ जुन चाहिँ साइन्टिफिक युजहरू गरेर है, अनि त्यहाँको जुन चाहिँ जति पनि सोइल इरोजनहरू हुन्छ, सोइल इरोजन अघि भनेको छ है, जुन चाहिँ चाहिँ प्रोसेस हुन्छ मडहरूलाई फ्लो गर्ने, त्यो जति पनि छ सोइल इरोजनहरू, अनि त्यो कन्ट्रोल गर्नुको लागि, अनि फर्टिलिटी इन्क्रिज गराउनुको लागि, फ्लडहरूलाई कन्ट्रोल गर्नुको लागि, अनि त्यहाँदेखि जति पनि ल्यान्ड युज प्याटर्नहरू छ, योहरूको लागि पनि वाटरसेड गरेर चाहिँ त्यहाँनिर सोइल इरोजन रोक्नु सक्छ भनेको छ है। सोइल फर्टिलिटी इन्क्रिज गर्नु सक्छ भनेको थियो, अनि फ्लडहरूलाई कन्ट्रोल गर्नु सक्छ पनि भनेको छ, जुन चाहिँ चाहिँ कसरी म्यानेजमेन्टले, वाटरसेड म्यानेजमेन्टले गर्दाखेरि। अन्त वाटरसेड म्यानेजमेन्ट चाहिँ कोही बेला कसरी हुन्छ भन्दाखेरि चाहिँ टिरेस गरेर है, कन्स्ट्रक्सन अफ फार्म पोन्डहरू गरेर, जुन चाहिँ कस्तो हुन्छ भन्दा नेचुरली हाइल्यान्डले गर्दाखेरि त्यहाँनिर सेपरेट गरेको हुन्छ। तर कोही बेला चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यसलाई नै जुन चाहिँ ह्युमनहरूले नै त्यहाँनिर बेरियर गरेर चाहिँ, बिचमा केही बेरियर गरेर चाहिँ त्यो जुन चाहिँ च्यानल आएको छ, जुन चाहिँ रिभर फ्लो भइरहेको छ या जति पनि त्यहाँनिर स्ट्रिमहरू छ, त्यसलाई चाहिँ जुन चाहिँ आर्टिफिसियली चाहिँ त्यहाँनिर बेरियर गरेर चाहिँ त्यसलाई फेरि सेपरेट गर्छ। के को लागि भन्दाखेरि चाहिँ सोइल इरोजन प्रिभेन्ट गर्नुको लागि, फ्लड प्रिभेन्ट गर्नुको लागि है, अनि त्यहाँनिर सोइल फर्टिलिटी ल्याउनुको लागि, जति पनि छ त्यहाँनिर। अरू के को लागि भन्दाखेरि चाहिँ सिल्टेसनहरूलाई प्रिभेन्ट गर्नुको लागि। जति पनि त्यहाँनिर सिल्टेसन भनेपछि अघि भनेको थियो, जति पनि मसिनो जुन चाहिँ रकहरूबाट है उसले इरोजन गर्दै ल्याउँछ, त्यहाँदेखि मडहरूलाई फ्लो गरिसकेको बादमा मडबाट पनि थुप्रो कुराहरू लिन्छ, मसिनो गिटी, बलुवा, योहरू जम्मै जति पनि छ सिल्टेसन छ, यो सिल्टेसनहरूलाई पनि प्रिभेन्ट गर्नुको लागि चाहिँ वाटरसेड म्यानेजमेन्ट गर्नु चाहिँ जरुरी छ भनेर भन्दैछ। अनि यहाँबाट चाहिँ अरू के के चाहिँ फाइदा लिनु सक्छ भन्दाखेरि जुन चाहिँ सोइल रन अफ मेन चाहिँ जुन चाहिँ अघि भनेको थियो सोइल इरोजनलाई प्रिभेन्ट, अलमोस्ट सेम त्यही नै हो। सोइल रन अफ बिचमा जुन चाहिँ सोइल जुन चाहिँ छ बगाउँछ है, त्यो सोइल रन अफहरूलाई पनि त्यहाँनिर प्रिभेन्ट गर्नु सक्छ भनेर भन्दैछ। अब वाटरसेड म्यानेजमेन्टको बादमा चाहिँ छ rain water harvesting. Rain water harvesting चाहिँ के के छ भन्दाखेरि चाहिँ जति पनि रेनफल भएको, जति पनि रेनबाट है त्यहाँबाट आएको जति पनि पानीहरूलाई चाहिँ अक्युमुलेट गरेर राख्यो अनि स्टोर गरेर राख्यो, जुन चाहिँ के को लागि भन्दाखेरि फर्दर रियुजको लागि। फर्दर रियुजको लागि भनेदेखि चाहिँ त्यो जुन चाहिँ छ अक्युमुलेसन अफ वाटर छ, त्यसलाई चाहिँ रेन वाटर हार्भेस्टिङ भनेर भन्छ। जुन चाहिँ रेन वाटर हार्भेस्टिङमा चाहिँ बादमा के को लागि युज गर् आउनु सक्छ भन्दाखेरि गार्डनिङको लागि, लाइफ स्टकको लागि, इरिगेसनको लागि, डोमेस्टिक युजेसहरू अनि अरू चाहिँ ड्रिङ्किङ वाटरको लागि पनि युज गर्नु सक्छ भन्दैछ। जुन चाहिँ रेनफल हुन्छ, रेनफल भएको वाटरलाई नै अक्युमुलेट गर्नु, त्यहाँनिर के गर्नु, जम्मा गरेर राख्नुको लागिलाई चाहिँ रेन वाटर हार्भेस्ट भन्छ। जुन चाहिँ फर्दर युजको लागि, जुन चाहिँ घरमा चलाउनुको लागि भयो, फुलमा पानी लगाउनुको लागि भयो है, अनि जति पनि आफ्नो घरमा पालेको जे पनि छ गाई बस्तु या जे पनि उनीहरूको लागि, या इरिगेसनको लागि, जुन चाहिँ एग्रिकल्चरको लागि, अनि डोमेस्टिक युज भनेपछि नुहाउनु, लुगा धुनु जे पनि छ यिनीहरूको लागि जुन चाहिँ रेन वाटर हार्भेस्ट गरेको वाटर जुन चाहिँ रियुज गर्दैछ, यो चाहिँ रियुज अफ रेन वाटर हार्भेस्टमा आउँछ। अब रेन वाटर हार्भेस्टको एडभान्टेज चाहिँ के छ, यहाँबाट के फाइदा छ भन्दाखेरि चाहिँ यहाँबाट चाहिँ जति पनि ड्राई सिजनहरू हुन्छ, जब चाहिँ सर्टेज अफ वाटर भएको हुन्छ, त्यो टाइममा चाहिँ यो रेन वाटर हार्भेस्ट गरेको जति पनि वाटरहरू छ त्यो चाहिँ रियुज गर्नु सक्छ भन्दैछ। अनि जहाँनिर चाहिँ फ्लडहरू नभएको जग्गा या जुन चाहिँमा चाहिँ वाटर जुन चाहिँ रेनफल पानी कम्ती भएको जग्गाहरू है, त्यो जग्गाहरूमा चाहिँ यो रेन वाटरहरू चाहिँ हार्भेस्ट गरेको, रेन वाटर हार्भेस्ट गरेको यो पानी चाहिँ के गर्नु सक्छ, त्यति बेला चाहिँ बेनिफिट्स हुन्छ भन्दैछ। अनि रेन वाटर हार्भेस्टिङ इन तामिलनाडुको देख्छ यसमा। रेन वाटर जुन चाहिँ छ हार्भेस्ट तामिलनाडुकोमा चाहिँ तामिलनाडुले चाहिँ रेनफल चाहिँ ट्वाइस, मतलब वर्षमा चाहिँ दुई खेप रिसिभ गर्छ भनेर भन्दैछ। यो चाहिँ जुन चाहिँ साउथ वेस्ट र नर्थ इस्ट जुन जति पनि छ मनसुनलहरूको, यो मनसुन रेनहरूले गर्दाखेरि नै के हुन्छ अब त्यहाँनिर रिट्रिटिङ मनसुनले गर्दाखेरि है, त्यति बेला चाहिँ तामिलनाडुमा चाहिँ वर्षमा चाहिँ दुई खेप चाहिँ रेनफल रिसिप्ट गर्छ। अनि त्यति बेला चाहिँ रेन वाटर हार्भेस्ट गर्नु चाहिँ तामिलनाडुकोमा चाहिँ के भएको हुन्छ, बेस्ट रिजन चाहिँ कहाँनिर छ भन्दाखेरि तामिलनाडुमा, किनभनेदेखि वर्षमा दुई खेप रेनफल हुन्छ है। अनि त्यति बेला चाहिँ उनीहरूले चाहिँ के गर्छ अरे, जति पनि बिल्डिङ हुन्छ, आफ्नो घर, छाना, छत, त्यसको माथि चाहिँ मजाले बेरियर, मतलब साइडमा बारेर चाहिँ त्यहाँनिर चाहिँ जम्मै चाहिँ के गर्छ अरे, त्यहाँनिर अक्युमुलेट गर्छ अरे। किनभने चाहिँ कुनै एउटा सेड, त्यहाँनिर छानाहरू बनाइसकेको बादमा त्यहाँनिर एउटा कहीँनिर मकरा है, मकरा त्योबाट चाहिँ डिरेक्टली चाहिँ कहाँनिर फिल्टर गर्छ, त्यहाँनिर एउटा कुनै पनि ट्याङ्कीमा राख्छ, त्यहाँनिर अक्युमुलेट गर्छ ट्याङ्कमा। त्यहाँदेखि चाहिँ बादमा फिल्टर गरेर चाहिँ त्यसलाई ड्रिङ्किङ पर्पोजहरूको लागि युज गर्छ भनेर भन्दैछ। जुन चाहिँ यो चाहिँ कहाँबाट गर्छ? डिफ्रेन्ट टाइप्स अफ रुफहरूबाट, जुन चाहिँ छानाबाट अक्युमुलेट गरेर चाहिँ बादमा चाहिँ कसैले चाहिँ अन्डरग्राउन्डमा है, ग्राउन्डदेखि मुनि ट्याङ्कहरू फर्म गरेको हुन्छ, त्यहीँनिर चाहिँ 40% जस्तो रेन वाटरहरू त्यहीँ अक्युमुलेट गर्छ, बादमा चाहिँ फेरि के गर्छ, रियुज गर्छ भनेर भन्दैछ। अनि अब योबाट एडभान्टेज के छ अरे भन्दाखेरि चाहिँ रेन वाटर हार्भेस्टले गर्दाखेरि चाहिँ तामिलनाडुमा एडभान्टेजहरू चाहिँ नम्बर वानमा भनेको छ, जति पनि रेन वाटरहरू छ, यसले गर्दाखेरि चाहिँ ग्राउन्ड वाटर जुन चाहिँ छ, ग्राउन्ड वाटर भनेपछि जुन चाहिँ हामीले वेल, ट्युबवेलहरू पढेको थियो, त्यहाँबाट चाहिँ के गरेको, पम्प गरिसकेको बादमा चाहिँ तल जति पनि छ वाटर लेभल बसेको हुन्छ ग्राउन्ड मुनि है, त्यो ग्राउन्ड वाटरलाई चाहिँ निकालेर चाहिँ त्यसलाई युज गरेको भनेदेखि चाहिँ जुन चाहिँ रेन वाटर हार्भेस्टिङ प्रोसेस चल्दैछ तामिलनाडुमा, त्यहाँबाट चाहिँ excessive use of ground water छ, त्यो पनि प्रिभेन्ट हुँदैछ भनेर भन्दैछ। नम्बर वान चाहिँ यो चाहिँ एडभान्टेज भयो है, किनभने उनीहरूले के मात्रै युज गर्छ, रेन वाटर हार्भेस्टिङ, जति पनि हार्भेस्ट गर्दैछ रेन वाटर त्यो मात्रै युज गर्छ, तर ग्राउन्ड वाटर बेसी युज गरेको छैन। त्यसले गर्दा ग्राउन्ड वाटर पनि त्यहाँनिर के हुँदैछ, अब सेफली बस्दैछ। अनि अर्को चाहिँ के भन्दैछ भन्दाखेरि फ्लडहरू जति पनि वाटरहरू अक्युमुलेट गरेकोले गर्दाखेरि फ्लडहरूमा पनि त्यहाँनिर के हुँदैन, अब जति पनि लो एरियाहरू छ, लो एरिया जुन चाहिँ सी लेभलदेखि कम्ती हाइटमा मात्रै जति पनि छ ल्यान्डहरू, त्यो एरियामा चाहिँ केमा पनि बेनिफिट हुन्छ, फ्लडहरू नहुनुमा पनि बेनिफिट हुन्छ भनेर भन्दैछ। प्रिभेन्ट गराउँछ अरे फ्लडहरू हुनुबाट पनि। त्यो जुन चाहिँ रेन वाटर हार्भेस्ट गर्दैछ त्योबाट त्यसले चाहिँ के हेल्प गर्दैछ, अब फ्लडहरू हुनुदेखि पनि रोक्दैछ। एउटा चाहिँ ground water excess use of ground water हुनुदेखि प्रिभेन्ट गरेको थियो, अनि अर्को चाहिँ फ्लडहरू प्रिभेन्ट गर्दै थियो। अनि अब नेक्स्टमा चाहिँ भनेछ, जति पनि ड्राई मन्थहरू हुन्छ त्यो मन्थहरूमा चाहिँ वाटर स्क्यारसिटी हुन्छ है, पानीको कमी हुन्छ, त्यति बेला चाहिँ के गर्छ, अब यो रेन वाटर चाहिँ युज गर्छ भनेर भन्दैछ। अनि जति पनि अर्बनाइजेसन छ, अर्बनाइजेसन जुन चाहिँ अर्बन एरियाजहरूमा पनि के गर्छ, अब यो जुन चाहिँ हार्भेस्ट गरेकोहरूबाट नै सप्लाई गर्ने कामहरू गर्छ भनेर भन्दैछ। यो चाहिँ मेन्स अफ इरिगेसनमा थियो है। यहाँनिर हामीले थुप्रो पढेको थियो, टाइप्स अफ इरिगेसन पढेको थियो, अनि एडभान्टेज डिसएडभान्टेज अफ इरिगेसन पढेको छ। अनि त्यही इरिगेसनमा नै जुन चाहिँ जति पनि वाटर सप्लाई नै हो, इरिगेसन भनेको चाहिँ वाटर सप्लाई नै भनेदेखि चाहिँ जति पनि अरू के आएको थियो भन्दाखेरि मल्टिपर्पज रिभर भ्याली प्रोजेक्टहरू आएको थियो, अनि कन्जर्भेसन अफ वाटर आएको छ, अनि कन्जर्भेसन अफ वाटरमा वाटर सेट म्यानेजमेन्ट पनि आएको छ है, अनि लास्टमा चाहिँ रेन वाटर हार्भेस्टहरू आएको छ। यो चाहिँ जम्मा चाहिँ सप्लाई अफ वाटरहरूमा आउँछ जम्मै। अनि यो मजाले थरो हेर्नु, यहाँनिर केही बुझेन, केही कन्फ्युजन्स छ भनेदेखि चाहिँ भन्नु ल। Thank you.